दर्शकबिन, आज हामी ओखलढुंगा जिल्लाको सिद्धिचरण नगरपालिका 5 सानो चित्रेका एक यस्तो परिवारको पीडा सुनाउँदैछौँ जसले वर्षौंदेखि आफ्नो सन्तानको सहारामै जीवन बिताइरहेको छ।
यो त जन्म नै यस्तै हो सर।
जन्मै यस्तो हो।
हजुर सर।
अनि जस्तो उहाँ चाहिँ के हुने हो खास, खुट्टा नचल्ने, हात नचल्ने हो कि?
यो पहिले जन्मँदा नै, जन्मेको दिनदेखि नै यसले जन्मेको 10 दिनसम्म यसले दुध नचेपेको।
हजुर।
अनि त्यो नुहाउने घिउहरू दिएर 10 दिन बाँचेपछि 9 दिन नुहाउने घिउ खाएपछि 10 दिनदेखि दुध चुस्नु सिकेको। अनि त्यहाँदेखि त्यसैले हो कि त्यो अपाङ्ग हामीले 2-3 वर्ष हुनेसम्म यो अपाङ्ग हुन्छ भन्ने असम्भव नै भएन सर।
सिद्धिचरण नगरपालिका 5 सानो चित्रेका बुवा ग्याल्बु शेर्पा र आमा लाक्पी शेर्पाको कोखबाट जन्मिएका पासाङ शेर्पा 3 छोरामध्ये जेठा छोरा हुन्। तर उनको जन्मसँगै जीवनले एउटा कठिन परीक्षा पनि लिएर आयो।
जुनै ठाउँमा लगेर देवी थान जस्तो सुकै मान मन्दिरमा लगेर तपाईँको उपचार पनि गरे, बाखल पनि गरे होइन, यस्तै भयो। अनि छोडेर चाहिँ म पनि तपाईँको अब यही बच्चा हेरेर चाहिँ नसकिने रहेछ भनेर म पनि अब 24-25 वर्षको उमेरमा चाहिँ म बाहिरतिर लागेँ।
ए हजुर।
14-15 वर्ष बसेँ।
हजुर।
मेरो बच्चा चाहिँ अब यस्तो भएकोले मेरो बुढीलाई चाहिँ अलिकति अशक्त भयो क्या।
जन्मिएपछि लगातार 10 दिनसम्म पासाङले आमाको दुध समेत खान सकेनन्। ती 10 दिन उनी नौनी घिउको भरमा बाँचे। त्यसपछि मात्र उनले आमाको दुध खान थाले र बिस्तारै हुर्कँदै गए। अहिले पासाङ शेर्पा वयस्क भइसकेका छन्, तर उनको अवस्था भने अझै उस्तै छ। उनकी आमाका अनुसार कहिलेकाहीँ उनको हातखुट्टा चल्न खोजे जस्तो देखिन्छ। उनी आफै उठ्ने प्रयास पनि गर्छन्, तर शरीरले साथ नदिँदा तुरुन्तै लडिहाल्छन्।
पछि 9 दिन नुहाउने घिउ खाएपछि 10 दिनदेखि दुध चुस्नु सिकेको। अनि त्यहाँदेखि त्यसैले हो कि त्यो अपाङ्ग हामीले 2-3 वर्ष हुनेसम्म यो अपाङ्ग हुन्छ भन्ने असम्भव नै भएन सर। अनि हामीले थाहै भएन, थाहा पाएन सर।
ए, तपाईँले त्यतिखेर थाहा पाउनु भएन?
अनि यस्तै
अनि उहाँ चाहिँ कस्तो अहिले चाहिँ के केही पनि चल्दैन?
यो कहिले कहिले यसको हात खुट्टाले यसरी केही केही तान्ने जस्तो चाहिँ गर्छ, यताउता चाहिँ खुट्टाले चाहिँ सकिँदैन उठ्न।
हजुर। हजुर।
अनि कहिले कहिले उठौँ उठौँ जस्तो सम्भव चाहिँ गर्छ, तर लडिहाल्छ सर।
ए, हिँड्न सक्नु, उठ्न सक्नु केही पनि छैन?
हजुर, बोल छैन सर, त्यसले उठ्ने आशै छैन सर, उसको बोली नै छैन।
बोल्ने ओर्ने पनि छैन? ए, अनि अहिले जस्तो यो सिबिआइडी लगायत यो मिसन हस्पिटलहरूले चाहिँ धेरै सहयोग गरिरहनु भएको छ, पछिल्लो समय कस्तो अलिक सुधार भएको छ?
यो पछिल्लो सुधार भन्दा नि सर, यो हामीले चाहिँ सहुलियत पाएर अलिक सजिलो भयो, उसको जीवन त उस्तै, तर यो सहयोग नपाउँदा नि हामीलाई यो बिहालतमा चाहिँ छोडेको छैन।
उस्तै छ। ए
यसले खाना लाउनु चाहिँ यसले टेमै दिएको छ दिनु चाहिँ, तर अलिकति हामीले चाहिँ यो मिसनले कतै संस्थाहरूले सहयोग गर्न थालेपछि बुवा आमाले चाहिँ अलिकति सहज, अलिकति अलिक खुसी पनि भयो भनौँ न।
हजुर, सहज भएको छ।
अब र हजुर हजुर, यो कुर्सी चाहिँ ऊ त एक दिन अगाडि लगेर नाप भयो डक्टर, त्यो हड्डीको डक्टरले जाँचबुझ गरेर यो राखेर कुर्सी नाप गऱ्यो।
ए, जस्तै यस्तो कुर्सीहरू पनि ल्याएर दिनुभएछ होइन, अलिकति सहजताको लागि।
अनि पछिल्लो दिन भएर परै बस्नु भन्छ, तर अलिकति परै राख्नुलाई यो फेरि धेरै मान्छेभित्र पनि बस्नु पनि खाइँदैन क्या सर।
ए ए
यो उठेर चाहिँ कहिले यो जति खानाहरू खुवाउँदा, चम्चीले खुवाउँदा, हातले खुवाउँदा बरु उता लड्ने सम्भव त हुन्छ, यसको उठेर खान सकिँदैन। अनि एउटा सिरानी राखेर खाने सिरानी र दिउँसो राख्ने लुगा चाहिँ फाल्टै, अनि बेलुका फेरि लाउने सिरानी त्यो फाल्टो फाल्टो चाहिँ छ।
ए
अब उता मिसनहरूको बेडहरू भनेपछि एकछिन एकछिनमा
उहाँ चाहिँ मिसनमा चाहिँ राख्नु, थेरापी गरौँ भन्नुभएको?
हजुर भन्नु त भयो सर, हामीले अलि त थेरापी गरेर नि यसले अब बोली नै छैन, अलि यसले निको नै हुँदैन होला, सम्भव हुँदैन, बरु घर यसै गरी पाल्छु भनेर।
सम्भव भएन।
सुरुका 2-3 वर्षसम्म उनका बुवा आमाले आफ्नो छोरा अपाङ्गता भएको हुन सक्छ भन्ने कल्पनासम्म गरेका थिएनन्। तर उमेर बढ्दै जाँदा उनको शारीरिक अवस्था अन्य बालबालिकाको भन्दा फरक देखिन थाल्यो। त्यसपछि मात्रै परिवारले आफ्नो छोरा जन्मजात अशक्त रहेको यथार्थ स्वीकार्न बाध्य भए। उनी आफ्नै बलमा उठेर हिँड्न सक्दैनन्, बोल्न सक्दैनन्, आफ्नै हातले खाना खान सक्दैनन्, शौचालय जान सक्दैनन्, ओछ्यानबाट उठ्न समेत सक्दैनन्। उनको दैनिक जीवनका हरेक काम अरूकै सहारामा निर्भर छ। उनका बुवा वडा सदस्य भएकोले गाउँ समाजका काममा व्यस्त रहनुपर्छ। भाइहरू पनि आफ्नो काममा व्यस्त छन्। त्यसैले दिनरात पासाङको सम्पूर्ण स्याहार सुसार गर्ने जिम्मेवारी उनकी आमाकै काँधमा आएको छ।
मेरो छोरा अहिले 35-36 वर्षको भइसक्यो, गम्भीर अवस्थामा छ।
हजुर।
अब यस्तो भए पनि अब जनताको सेवा पनि गर्नु पऱ्यो, आफ्नो बच्चाको सेवा पनि गर्नु पऱ्यो।
पछिल्लो समय ओखलढुङ्गाको मिसन हस्पिटल समुदायमा आधारित समावेशी विकास परियोजना CBID संस्थाले पासाङलाई विभिन्न प्रकारका सहयोग गर्दै आएको परिवार बताउँछ। ती सहयोगले परिवारलाई केही राहत भने अवश्य मिलेको छ।
यो चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गत समुदायमा आधारित समावेशी विकास परियोजना CBID परियोजना भन्छ। यो परियोजनाले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्रीहरू प्रदान गरिएको थियो र सहायक सामग्रीमा चाहिँ यो विशेष कुर्सी हाम्रो लाक्पा होइन त भाइको नाम के अरे सरी पासाङ शेर्पा भाइको लागि चाहिँ यो विशेष कुर्सी बनाइएको हो र अहिले जाडो भएकोले उहाँलाई अनि पानी परेको कारणले गर्दा भित्र राख्नु भएको छ र उहाँलाई चाहिँ यो सहायक सामग्री हामी विशेष कुर्सी यो भाइ यहाँ
पासाङ शेर्पा। आज पानी पर्ने सम्भवले काम लाग्छ त ल त।
यहाँ ल्याएर राख्नुहुन्छ अनि त्यहाँबाट यो बाहिरको होइन दृश्य हेर्नलाई।
बस्छ, यहाँ राख्नुहुन्छ अनि यहाँ दृश्य हेर्छ, उसले वरिपरिको संसार हेर्छ, यहाँ बसेर खान्छ, खेल्छ। अनि आमा बुवाले चाहिँ उहाँलाई बेलुका फेरि भित्र लगेर राख्नुहुन्छ।
तर सबैभन्दा ठुलो पीडा के छ भने ती सहयोगका बावजुद पनि पासाङको स्वास्थ्य अवस्थामा कुनै उल्लेखनीय सुधार आएको छैन। परिवारको भनाइमा सहयोगले दैनिक सहज बनाउन मद्दत गरे पनि बिरामी स्वयंको अवस्थामा कुनै परिवर्तन महसुस हुन सकेको छैन। एउटा परिवारको यो सङ्घर्ष केवल आर्थिक अभावको कथा होइन, यो एक आमाको अथक त्याग, एक बुवाको चिन्ता र एक सन्तानको जीवनभरको पीडाको कथा पनि हो। हामी सम्बन्धित निकाय, सरकार, समाजसेवी संस्था तथा सहयोगी मनहरूलाई यस्ता जन्मजात अशक्त नागरिकप्रति थप ध्यान दिन अनुरोध गर्दछौँ, ताकि उनीहरूको उपचार, पुनर्स्थापना र जीवनलाई अझ सहज बनाउन सकियोस्। यस्तै मानवीय कथा, स्थानीय समाचार र महत्त्वपूर्ण जानकारीको लागि हाम्रो यो ओखलढुङ्गा पोस्टलाई फलो गरेर जोडिनुहोला।